यो फागुन 21 मा हुन लागेको चुनाव स्थानीय चुनाव हो, प्रतिनिधि सभाको चुनाव हो या राष्ट्रिय सभाका सदस्य छान्नको लागि चुनाव हो? कन्फ्युज हुनुहुन्छ? कन्फ्युज हुनुहुन्छ भने भिडियो हेर्नुहोस्, म हजुरहरूको डाउट क्लियर गरिदिन्छु। यो चुनाव चाहिँ प्रतिनिधि सभा अथवा संसद छान्नको लागि चुनाव हो है। आजभन्दा 3.5 वर्ष अगाडि चाहिँ स्थानीय स्तरको चुनाव भएको थियो, जसमा चाहिँ हामीले वार्ड अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, मेयर, उपमेयरहरू छानेका थियौँ। स्थानीय स्तरमा जुन चुनाव जितेका व्यक्तिहरूले चाहिँ स्थानीय क्षेत्रको समस्याहरू जस्तै काहीँ सडक बिग्रिएको होला, त्यसको मर्मत गर्ने काम होइन, काहीँनिर खानेपानीको समस्या होला, काहीँनिर विद्यालय सुधारको समस्या होला, काहीँनिर अन्य समस्याहरू होलान्, ती समस्याहरू चाहिँ स्थानीय सरकारले समाधान गर्ने गर्छ। अब रह्यो यो केन्द्रीय जुन चुनाव भइरहेछ, केन्द्रीय चुनाव अथवा प्रतिनिधि सभाको संसद छान्ने चुनाव भनेर बुझौँ हामीले। उहाँहरूले चाहिँ जितेर गइसकेपछि के गर्नुहुन्छ भोलि भन्दाखेरि देशको स्वास्थ्य नीति बनाउने, शिक्षा नीति बनाउने, दिगो विकासको योजनाहरू बनाउने, बजेटलाई पास गर्ने, देशको आयात निर्यातहरू कसरी बढाउने घटाउने त्यसको लागि योजना बनाउने लगायतका धेरै कामहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। कानुन बनाउनेदेखि लिएर पारित गर्ने सम्मको काम चाहिँ उहाँहरूले गर्ने हो भोलि गएर। त्यही भएर हामीले यो पटकको चुनावमा चाहिँ एउटा सही असल व्यक्तिहरूलाई छान्नको लागि चाहिँ हामीले आफ्नो मतदान दिन एकदमै जरुरी छ। हामीले यदि मतदान चाहिँ गलत व्यक्तिहरूलाई दियौँ केही प्रलोभनमा आएर भने भोलि देशको भविष्य अन्धकारमय हुनसक्छ है। त्यही भएर कसैको दबाबमा आएर हामीले गलत व्यक्तिहरूलाई छान्ने काम चाहिँ नगरौँ। अनि अर्को कुरा रह्यो राष्ट्रिय सभाको चुनाव। यो राष्ट्रिय सभाका सदस्यहरू छान्ने चाहिँ हामी सर्वसाधारणले मतदान गर्नु पर्दैन। यो चाहिँ हाम्रो जनप्रतिनिधिहरू जस्तै वार्ड अध्यक्ष, मेयर, उपमेयर, प्रदेश सभाका सदस्यहरूले चाहिँ राष्ट्रिय सभाका सदस्यहरू छान्ने गर्नुहुन्छ। त्यही भएर चाहिँ यो कुरा हामीलाई जानकारी नभएको हो। यो राष्ट्रिय सभाले चाहिँ कुनै पनि कानुनहरूलाई पारित गर्ने अनि कुनै गल्ती कमजोरी छ भने आफ्नो प्रतिनिधि सभालाई चाहिँ जानकारी गराउने, संशोधन गर्न लगाउने काम चाहिँ गर्ने गर्दछ। बुझ्नुभएको थिएन भने भिडियो कस्तो लाग्यो हजुरहरूले सेयर गरिदिनु होला, अरू व्यक्तिहरूलाई पनि यो कुराहरू बुझ्नको लागि सहयोग हुनेछ।